नमस्कार, देव सञ्चार मिडियामा हजुरहरू सबैलाई स्वागत छ। म प्रेरणा पाण्डे। आजका मुख्य मुख्य खबरहरू यस प्रकार छन्। लियोनल मेसीलाई बेस्ट प्लेयर घोषणा गरेको छ। 29 वर्षीय मेसीले अर्जेन्टिनालाई वर्ल्ड कप फाइनलसम्म पुर्याउने क्रममा 8 गोल र 4 असिस्ट गरे। फाइनलमा अर्जेन्टिना हारे पनि उनको उत्कृष्ट प्रदर्शनले यो व्यक्तिगत सम्मान दिलाएको हो। लियोनल मेसी एआइपिएसद्वारा फिफा वर्ल्ड कप 2026को आउटस्ट्यान्डिङ प्लेयर पनि भएका छन्। यो सम्मानले वर्ल्ड कपभर उनको उत्कृष्ट प्रदर्शनलाई पुनः सम्मानित गरेको छ। अमेरिकाले स्टुडेन्ट भिजा सम्बन्धी नियमहरूमा ठूलो परिवर्तन गरेको छ। सेप्टेम्बर 15, 2026देखि F1 र J1 भिजामा जाने विदेशी विद्यार्थीहरूले कोर्स सकिएसम्म वा अधिकतम 4 वर्षसम्म मात्र बस्न पाउनेछन्। धेरै समय चाहिने विद्यार्थीले भिजा म्याद थप गर्न अलगै आवेदन दिनुपर्नेछ। नयाँ नियमअनुसार पढाइ सकिएपछि बस्न पाउने समय पनि 60 दिनबाट घटेर 30 दिन बनाइएको छ। त्रिभुवन युनिभर्सिटीले आज आफ्नो 67औं स्थापना दिवस मनाएको छ। प्रधानमन्त्री बालेन शाह उपस्थित नहुँदा शिक्षा मन्त्री सस्मित पोखरेलले मुख्य कार्यक्रमको नेतृत्व गरे। विश्वविद्यालयले गुणस्तरीय शिक्षा, अनुसन्धान र विद्यार्थीका लागि राम्रा अवसर सिर्जना गर्ने अझै मजबुत भूमिका खेल्ने अपेक्षा गरिएको छ। फिफा वर्ल्ड कप 2026को ड्रिम इलेभेनमा लियोनल मेसी, एर्लिङ हाल्यान्ड र किलियन एम्बापे समेत पर्न सफल भएका छन्। यी स्टार खेलाडीहरू वर्ल्ड कपभरको उत्कृष्ट प्रदर्शनका आधारमा ड्रिम इलेभेनमा समावेश भएका हुन्। बागमती प्रदेश सरकारबाट नेकपा एमालेका 6 मन्त्रीले राजीनामा दिएका छन्। सङ्घीय स्तरमा नेपाली कङ्ग्रेस र एमाले बीचको गठबन्धन टुटेपछि एमाले प्रदेश सरकारबाट बाहिरिने निर्णय गरेको हो। राजीनामा दिने मन्त्रीहरूले उद्योग, भौतिक पूर्वाधार, स्वास्थ्य, कृषि र श्रम जस्ता महत्त्वपूर्ण मन्त्रालय सम्हालेका थिए। यस निर्णयले बागमती प्रदेशको राजनीतिक समीकरणमा ठूलो परिवर्तन आउने अपेक्षा गरिएको छ। हस् त, आजका मुख्य मुख्य खबरहरू यति नै। मलाई पनि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।